रिम्बिक लोधोमाको धोत्रे गुम्बा अनि मन्दिर, शिव मन्दिरमा पूजा अर्चना गरे पश्चात हामीले आफ्नो चुनाव प्रचार अभियान सुरु गरेका थियौँ र अहिलेसम्म पाँचवटा समष्टिको भ्रमण सके पश्चात आज सुकिया मानेभन्ज्याङ समष्टिको विभिन्न क्षेत्रहरूमा हामी तपाईँहरूसँग बातचित गर्न, भलाकुसारी गर्न प्रथम नै यहाँ सुकिया पोखरीमा भेला भएका छौँ र संयुक्त टोलीको तर्फबाट हजुरहरू सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। साथै मञ्चमा उपस्थित मेरा अति आदरणीय जो उहाँको आशीर्वाद दिनु मलाई आवश्यक छ, श्री छितेन शेर्पा, उहाँ हामी एक समय केन्चुबा दाजु, खवास दाजु, हामी एक समय जेएनएफ पार्टीमै थियौँ। हाम्रो पहिला चिनाजाना राम्रो थियो, उहाँहरू काउन्सिलर थिए, म अलिक मुनि नै थिएँ। अनि मेरो राजनैतिक जीवन पनि आफू स्टुडेन्ट हुँदादेखि जेएनएफबाटै सुरु भएको हो र मैले राजनीतिक दल दुईटै मात्रै अहिलेसम्म पाएँ, एउटा जेएनएफ र अर्को अहिले गोर्खा जनमुक्ति मोर्चा। र तपाईँहरूलाई 9-19 तारिक भइरहेको छ र केही कुरोहरू तपाईँलाई बताउनको निम्ति या केही तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूलाई बुझाएर तपाईँहरूले पनि त्यो बुझेको कुरोलाई छर छिमेक, इष्टमित्र, गाउँघरमा बताइदिनको निम्ति हामी आएका छौँ। प्रथम त तपाईँहरूलाई म आभार प्रकट गर्न चाहन्छु कि आज मौसम खराब छ, फेरि साइक्लोन आउने धेरै डर थियो, कहीँ कतै त्यो साइक्लोनको चपेटमा परेर हाम्रो पहाडलाई पनि हानि पुर्याउँछ कि भन्ने हामीलाई आशंका थियो। तर आज त्यो साइक्लोन बङ्गलादेशतर्फ मोडेर गएकोले गर्दाखेरि केवल हामीलाई यहाँ पानी मात्रै परेको हामी भगवान्लाई हामी धन्यवाद दिन चाहन्छौँ अनि आफ्नो शिर ढोक्न चाहन्छौँ। र विशेष तपाईँहरूलाई म भन्न चाहन्छु कि 2017को आन्दोलन पश्चात जिटिए एउटा अटोनोमस बडी हो, चुनाव भएको थिएन। अनि यो जिटिएमा मलाई एउटा चेयरम्यानको पदमा राज्य सरकारले राख्नुभयो। अनि 17 महिनाको अवधिमा आफूले जाने नजाने, आफूले आफ्नो क्षमताले भ्याइन्जेल जे जति पनि हामीले गऱ्यौँ, बोर्ड अफ एडमिनिस्ट्रेसनले गर्यो, टिमले गर्यो। हो, कतिवटा 45वटा समष्टि या पहाडी क्षेत्रमा कति ठाउँ विकास ज्यादा भएको छ, कति ठाउँ कम्ती भएको छ। यदि 10 वर्षसम्म हामीले चलाउनु पाएको भए या अहिले हामी चलाउँदैछौँ, पहाडको अनुहार अर्को गरिदिने थियौँ र पनि अहिले हामी सुचारू रूपमा त्यो विकास गरेर जाँदैछौँ। जति बेला म चेयरम्यानको पदमा बसेँ अनि चेयरम्यान पदमा बसिसके पश्चात मैले यही सोचेको थिएँ, यही सम्झेको थिएँ, यही बुझेको थिएँ कि राज्य सरकारले पैसा दिन्छ अनि त्यो पैसालाई सठिक रूपमा सदुपयोग गरेर यो पहाडको विभिन्न क्षेत्रहरूमा विकासको काम गर्न पर्छ, फाइलहरू साइन गर्नुपर्छ, यही मैले सोचेर गएको थिएँ। तर समय बित्दै गयो, पहाडका आम नागरिकबाट मलाई भेट्ने क्रम बढ्दै गयो। मैले सम्झेको थिएँ पहाड विकासको कुरोमा धेरै पछौटे छ, यति मात्र होला भनेर सम्झेको थिएँ। तर त्यहाँ गइसकेपछि यो पनि थाहा लाग्यो, यो पहाड, हामी बसेको पहाड, हाम्रो प्यारो पहाड, जसलाई हामी पहाडकी रानी पनि भन्छौँ, उसलाई त क्यान्सर रोगले लागेको रहेछ। अनि जब सम्पूर्ण कुरोको